चाहिँ मैले धरानको बंगुरको मासु र साग पकाएको छु है साथीहरू। यो साग चाहिँ तोरीको साग। यो चाहिँ अब पाकिसकेको छ। अब यसलाई चाहिँ म रस हाल्छु है। रसबाट खान मन लागेछ मलाई चाहिँ। अब यसलाई चाहिँ मजाले उमाल्नु पर्छ है, त्यहाँदेखि चाहिँ खानुपर्छ। जाडोमा चिसो चिसो छ नि त काठमाडौँमा चाहिँ, अनि मजाले रस खानुपर्छ है। अब उम्लिनु पर्ने हुन्छ। अब यो चाहिँ अलिकति गुन्द्रुक लाउँछु साथीहरू ल, यति। यो गुन्द्रुक लगायो भने चाहिँ न्याक्कै हुँदैन नि त। अब चाहिँ खानुपर्छ उम्लिने बित्तिकै। अब मैले चाहिँ भेन्डी पनि तिनवटा हालिदिएको छु है साथीहरू, हेर्नु है ल। अब भेन्डीको अचार बनाउँछु ल, भेन्डी र फिलुङ्गे हालेर अचार बनाउँछु। मैले चाहिँ यसो गर्छु है, भेन्डीको अचार बनाउँछु है। सब्जीको झोलसँग तिनवटा हालिदिएको छु। अब यो उम्लिँदाखेरि यो सँगै पाक्छ है। ल, अब म चाहिँ खाना खाएँ साथीहरू। यो चाहिँ मासुको झोल हो, यो चाहिँ भेन्डीको अचार। भेन्डीको अचार हो है। अब खाना खानुपर्छ मजासँगले। मिठो छ है। तातो। ल, अब खानुपर्छ ल। तातो तातो है। चिप्लो चिप्लो है। भात त सुलुत सुलुत। वाउ।
कस्तो तातो हुन्छ कि गरम गरम। लु चाटचुट। अब खाएर कुदो। यति उब्रियो है। अब यता छोराले खान्छ। बाई बाई, भोलि भेटौँ।